सुदन गुरुङको पक्षमा देशभर जेनजी युवाहरूले हस्ताक्षर अभियान सुरु गरेका छन्। गृहमन्त्रीमै फेरि सुदन गुरुङलाई फर्काउनु पर्ने र पुनः गृहमन्त्री बनाउनु पर्ने मागसहित उनीहरूले देशभर आजदेखि हस्ताक्षर अभियान चालु गरेका छन् र नेपाली जेनजी युवाहरूले सही गृहमन्त्री हुन् र उनीहरूले राजीनामा दिनु हुँदैन थियो, तर दिइहाले। अब सरकारले पूर्ण गृहमन्त्रीमा सुदन गुरुङलाई नै राख्नुपर्ने भनेर आजदेखि नेपाली जेनजी युवाहरूले देशभरि नै हस्ताक्षर अभियान चालु गरेका छन् र देशभरका युवाहरूले सुदन गुरुङलाई नै गृहमन्त्री बनाउनु पर्ने भनेर हस्ताक्षर गर्नेछन् र 77वटै जिल्लाबाट हस्ताक्षर सङ्कलन गरेर प्रधानमन्त्रीलाई त्यो बुझाउनेछन् र प्रधानमन्त्रीले बहुमत जेनजी युवाहरूको हस्ताक्षर अथवा नेपाली जेनजीहरूको हस्ताक्षर त्यो हेरेर पुनः फेरि गृहमन्त्री बनाउने सम्भावना हुनेछ अथवा गृहमन्त्री बनाउनेछन्। त्यही अभियानमा अहिले सुदन गुरुङको पक्षमा जेनजी युवाहरू अहिले सडकमा उत्रेका छन् र अहिले मिडिया ट्रायल विरुद्ध पनि उनीहरू प्रदर्शनमा उत्रेका छन्। पुराना मिडियाकर्मीहरू जुन छन्, जो सरकारलाई बदनाम गर्न अथवा सुदन गुरुङलाई जो राजीनामा दिन बाध्य बनाए मिडिया ट्रायल गरेर, जुन बिचौलियाहरू छन्, भ्रष्टाचारीहरू छन् र विभिन्न लुट धन्दाहरू र अर्बौं सम्पत्ति जुन घोटाला गरेर कमाएका छन्, त्यो सम्पत्तिहरूलाई लुकाउनुको निम्ति सुदन गुरुङमाथि मिडिया ट्रायल गरेका छन् र मिडिया ट्रायल गरेर सुदन गुरुङलाई जुन किसिमले हटाए र त्यस कारणले गर्दाखेरि हामी फेरि पनि सुदन गुरुङलाई गृहमन्त्रीको रूपमा हेर्न चाहन्छौँ र त्यो मिडियाहरू जुन छन् खराब तरिकाले समाचार लेख्ने, सम्प्रेषण गर्ने र नेपालका असल मन्त्रीहरूलाई राजीनामा दिन तुल्याउने त्यो मिडियाहरूलाई कानुनी दायरामा ल्याउनुको निम्ति फेरि पनि सुदन गुरुङ नै आवश्यक रहेको भनेर जेनजी युवाहरूले आज देशभरि आजदेखि हस्ताक्षर अभियान सुरु गरेका छन् र पूर्ण फेरि गृहमन्त्री पदमा सुदन गुरुङ नै हुनुपर्ने भन्ने किसिमले उनीहरूले हस्ताक्षर अभियान सुरु गरेका छन्। किनभने सुदन गुरुङले गृहमन्त्री हुँदाखेरि धेरै ठुलो कामहरू गरेका छन् र हाई फाइभ भ्रष्टाचारका फाइलहरू र हाई प्रोफाइल भ्रष्टाचारका फाइलहरू उनले खोलेका थिए र जेनजी आन्दोलनमा दोषी ठहर भएकाहरूलाई पनि कानुनी दायरामा ल्याएर पक्राउ गरेर छानबिन गरेका थिए र भ्रष्टाचारका ठुल्ठुला फाइलहरू खोल्दै र भ्रष्टाचारलाई पक्राउ गर्ने सुरु गरेका थिए र अभियानै चालु गरेका थिए र त्यस्ता आँटिला र साहसिलो गृहमन्त्री नेपालमा फेरि नआउने अथवा नपाउने र सुदन गुरुङ जस्तै गृहमन्त्री नेपालमा हुनुपर्ने र फेरि पनि सुदन गुरुङ नै गृहमन्त्री हुनुपर्ने भनेर आज जेनजी युवाहरूले देशभरबाट हस्ताक्षर अभियान सुरु गरेका छन् र गृहमन्त्री सुदन गुरुङ जो उनले गृहमन्त्री हुँदाखेरि जुन कार्य गरे त्यो धेरै नै सम्झिने लायक छ र आजसम्म नेपालमा यस्तो किसिमका गृहमन्त्री जन्मेका थिएनन्, बनेका थिएनन्, तर सुदन गुरुङले गरेर देखाए। उनी 28 दिनसम्म गृह मन्त्रालयमा बसे, तर उनीमाथि ठुलो बिचौलियाहरू र पुराना शक्तिशाली नेताहरूको जालमा गृहमन्त्री परे र हजारौँ मिडियाहरूले उनलाई मिडिया ट्रायल गरेर भएको नभएको आरोप प्रत्यारोप लगाएर नेपाली जनतामा नराम्रो हो सुदन गुरुङ हो भन्ने तरिकाले प्रमाणितै गर्न खोजे। त्यसकारण नैतिकता देखाएर सुदन गुरुङले राजीनामा दिन बाध्यता भयो र अब पनि सुदन गुरुङमाथि छानबिन गरेर र उनीमाथि पक्ष विपक्ष नभइकन स्वतन्त्र छानबिन गरेर उनी निर्दोष ठहर भयो भने उनलाई फेरि पनि शक्तिशाली गृहमन्त्री पदमा उनीलाई राख्नुपर्ने र गृहमन्त्री बनाउनु पर्ने र उनीले देशको सुशासन, देशको भ्रष्टाचार र नेपाली जनताको सुरक्षामा उनले निकै ठुलो राम्रो काम गर्न सक्नेछन् र जेनजीहरूलाई न्याय दिन सक्नेछन्, नेपाली जनतालाई न्याय दिन सक्नेछन्, भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्नेछन् र भ्रष्टाचारको अन्त्य गर्न सक्नेछन् र त्यो क्षमता भनेको सुदन गुरुङ भित्र मात्रै छ र सुदन गुरुङले मात्रै गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि सुदन गुरुङ फेरि पनि गृहमन्त्रीमा फर्कनु पर्छ र त्यस कारणले गर्दा यो जेनजी युवाहरूले यो हस्ताक्षर अभियान सुरु गरेका हुन् र पुरानो दल र भ्रष्टाचारी बिचौलियाहरूलाई दबाब दिनुको निम्ति र गृहमन्त्रीको समर्थनमा नेपाली जनताहरू कति छन्, उनीमाथि कति विश्वास गरेका छन् भन्ने उद्देश्यले यो हस्ताक्षर अभियान सुरु भएको छ र यो हस्ताक्षर अभियानमा बहुमत अथवा सारा नेपालीले सुदन गुरुङलाई समर्थन गरेको खण्डमा प्रधानमन्त्रीले आफसे आफ पुनर्बहाली गृहमन्त्री पदमा सुदन गुरुङलाई राख्नेछन् र सुदन गुरुङ फेरि पनि आफ्नो एक्सन र आफ्नो काममा उत्रिनेछन् र त्यही अभियानमा सुदन गुरुङका अथवा नेपाली जनताहरू अथवा जेनजी युवाहरू त्यही अभियानमा लागेका छन् र त्यही उद्देश्यका साथ हस्ताक्षर अभियानमा उनीहरू अघि आजदेखि बढेका छन्।